हाम्रो बीच एकजना यस्तो व्यक्तित्व पाल्नु भएको छ, पन्जाब युनिभर्सिटीबाट वाद्यवादन विषयमा पिएचडी गर्दै हुनुहुने बलराम श्रेष्ठज्यू पाल्नु भएको छ। हाम्रो प्रणामी समाजको नक्षत्र, सबैले उठेर प्रणाम गरिदिनु होला र एउटा प्रस्तुति अगाडि आएर गरिदिनुहुन्छ भने अगाडि आउनुहोला। प्रणाम।
हजुर तयारी भएर बसिदिनु होला।
अगाडि अब।
त्यसै गरी हाम्रो सचिव हुनुहुन्छ आदरणीय शोभा केसीज्यू, उहाँलाई पनि गुरुजीले रुमाल लगाइदिएर स्वागत गर्दै हुनुहुन्छ। यो उता प्राणनाथ प्यारे की जय। त्यसै गरी हाम्रो कोषाध्यक्ष आदरणीय दिदी हुनुहुन्छ किरण कार्की दिदी, म बोलाउँछु र सबैको नाम यहाँ पढ्दैछु, हजुरहरू अगाडि आएर गुरुजीबाट आशीर्वाद लिनुहोला। छिटो गरिदिनु होला किनकि समय हामीसँग कम्ती छ, हजुरलाई थाहा छँदैछ। त्यसै गरी सरिता प्रधान हुनुहुन्छ, बेली भण्डारी माता हुनुहुन्छ। म जसको नाम पढ्छु अगाडि आउनुहोला। हामी 42 जना छौँ समूहमा। त्यसै गरी सुशीला केसी हुनुहुन्छ चुन्नीखेल, शान्ता तिमसिनाजी, राधिका खरेल, शान्ता लम्साल दिदी, सरस्वती अधिकारी दिदी, सरिता थापा, सत्यदेवी केसी, किरण कार्कीज्यू, रिता दाहालज्यू, सुनिता धिमालज्यू, इन्दिरा राई, अनिता थापा, अनिता खड्का, अप्सरा कुँवर, मीरा ओली, बिना श्रेष्ठ, कविता केसी, नन्दा तन्दुकार, पुण्यवती कार्की, माया खत्री, टुका भूषाल, विमला श्रेष्ठ, कला चौहान, मैया लामिछाने, मन कार्की, अगम श्रेष्ठ, कमला खत्री, सरस्वती राउत, निर्मला केसी, भागवत बस्नेत, मीरा बोहरा, मीना कुँवर, गङ्गाराम गेलाल, कृष्णमाया बस्नेत, कमला थापा, सविता तिमसिना, कमला पराजुली हुनुहुन्छ है, कमला हुमागाई पराजुली, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। सबैलाई गुरुजीले आशीर्वाद दिँदै हुनुहुन्छ। सच्चिदानन्द पारब्रह्म की। सचिवज्यू, त्यहाँ केही साङ्गीतिक प्रस्तुति हुने हो हजुर, ल त्यो प्रस्तुतिलाई राखिदिनु होला।
हजुर हो गुरुजी,
यहाँ सम्मानको कार्यक्रमपछि गुरुजीले प्रवचन गर्नुहुनेछ।
सङ्गीत विषयमा मास्टर डिग्री सकेर पिएचडी गर्दै हुनुहुने बलराम श्रेष्ठज्यूबाट एउटा प्रस्तुति हामी सुन्दैछौँ, सबैले सुन्नुहोला। प्रणाम।
बोलिए श्री प्राणनाथ प्यारे की जय। श्याम तेरे बंसी पुकारे राधा नाम। श्याम तेरे बंसी पुकारे हे राधा नाम। लोग करे मेरा तो यही करे मेरा तो यही बदनाम। श्याम तेरे बंसी पुकारे राधा नाम। श्याम तेरे बंसी पुकारे राधा नाम। लोग करे मेरा तो यही बदनाम। लोग करे मेरा तो यही बदनाम।
कहो कृष्ण कन्हैया। जमुना किनारे बंसी बट की छैया, किसका है कहो कृष्ण कन्हैया। श्याम का दीवाना, ओ श्याम का दीवाना, श्याम का दीवाना, श्याम का दीवाना तो सारा ब्रज धाम, श्याम का दीवाना तो सारा ब्रज धाम। लोग करे मेरा कोई बदनाम, लोग करे मेरा कोई बदनाम। राधा का भी श्याम तो मेरा का भी श्याम, राधा का भी श्याम तो मेरा का भी श्याम। कौन जाने बांसुरिया किसको बुलाए, जिसके मन भाए वो उसके गुण गाए। कौन जाने बांसुरिया किसको बुलाए, जिसके मन भाए वो उसके गुण गावे। कौन नहीं, कौन नहीं, ओ कौन नहीं बंसी के धुन का गुलाम, कौन नहीं बंसी के धुन का गुलाम। लोग करे मेरा कोई बदनाम, लोग करे मेरा कोई बदनाम। राधा का भी श्याम तो मेरा का भी श्याम, राधा का भी श्याम तो मेरा का भी श्याम। श्याम के बंसी पुकारे पुकारे राधा ना। लोग करे मेरा कोई बदनाम, लोग करे मेरा कोई बदनाम। राधा का भी श्याम तो मेरा का भी श्याम, राधा का भी श्याम तो मेरा का भी श्याम, राधा का भी श्याम तो मेरा का भी श्याम।
तालीद्वारा स्वागत।
काला प्यारे की जय।
अहिले गाउँदै गरेका सङ्गीत गाउँदै गरेका कलाकार यहाँ आइदिनु होला। प्राणनाथाय नमो नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रियादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। प्रौढा ज्ञान विनाशनैक चतुरं सत्प्रेम लक्ष्यं चितां धामधाम विवेचनैक जननीं सत्तारतम्यादित्वं युद्रामच्छकुण्डलाय धरणीं पालायं विद्यां परां तं वन्दे मुनिवृन्द वन्दित पदं श्री प्राणनाथाविधं। श्यामा शक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तम यो न च भक्तवत्सलमतिमुद्धृतात्मधाम स्वयं ब्रह्मा विष्णु शिवैश्वरैर्व्यवहितं वेदैरगम्यं विभुं वन्दे तं परमधाम भूषणतरं श्रीकृष्ण नाम परम। बन्दौ सद्गुरु चरणको भवजल तारण पार, कुमति विनाशन सुख कर्ण गर्भ प्रहारणहार। प्रथम श्री पुरुषोत्तमको, द्वितीय सद्गुरु श्याम, तृतीय सबै सुन्दर साथहरूका चरणमा चरण लागि प्रणाम, तृतीय सबै भक्तजनहरूका चरणमा चरण लागि प्रणाम। सपर हुआ कलश प्रेम आनन्द भरपूर, श्री मामद मोह अहम उड्यो, उग्यो अखण्ड वतनी सुर, उग्यो अखण्ड वतनी सुर, धनीजी ध्यान तुम्हारे रे। बोला श्री अखण्ड परमधामको, सच्चिदानन्द पार ब्रह्मको, श्री निजानन्द स्वामी को, प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगतगुरु आचार्य महाराज को, ब्रह्मलीन गुरुजी श्री 108 मंगलदासी महाराज को, ब्रह्मलीन परमहंस गुरुजी श्री 108 जुगलदासी महाराज को, सम्पूर्ण तीर्थ धामहरूको, नौतन धामको, 24वां वार्षिक महोत्सवको, समस्त भक्तजन सुन्दर साथहरूको, प्राणी मात्रको,
जय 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 जय।
साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण आराधिनी शक्ति श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित ब्रह्मवाणी, साथै अहिले भर्खरैसम्म ब्रह्मवाणीको कलश किताबको आधारलाई लिएर शब्दद्वारा कलशै श्रृङ्गार गरिरहनुभएका सच्चिदानन्द सत्सङ्ग भवनका संस्थापक तथा वाणी प्रशिक्षणको माध्यमबाट विराट चर्चने आदिलाई आधार बनाएर श्रीमद् निजानन्द सम्प्रदायको विशिष्ट ज्ञानलाई सर्वत्र पुर्याउँदै आउनुभएका प्रशिक्षक श्री भानु बिरहिन महाराजज्यू, उहाँको नेतृत्वमा उहाँकै सच्चिदानन्द समूहले यहाँ आउने सबै भक्तजनहरूलाई तातो पानी चिसो पानी दुईटैको व्यवस्था होस् भनेर हाम्रो समितिले एउटा फिल्टर किनेर राख्ने सल्लाह गरेको थियो। उहाँहरूमा सरसल्लाह भएर उहाँहरूकै तर्फबाट श्री वीरेन्द्र भानुजीको नेतृत्वमा उहाँका समितिको अग्रज अध्यक्षजीको सक्रियतामा सबैतिर यो सेवाको भाव दर्शाएर आर्थिक सङ्कलन गरिकन 51,000 रुपियाँको फिल्टरलाई सेवादान गर्नुभएको छ। फिल्टर त त्योभन्दा बढी पर्छ, तर ठुलो सहयोग उहाँहरूबाट भएको छ र उहाँहरू सबै यो प्राणनाथ सेवा आश्रमको अत्यन्त भावुक सेवाधारी र भविष्य सेवा सोच्ने समूहलाई प्राणनाथ सेवा आश्रमको तर्फबाट लाखौँ लाख प्रणामको साथमा अभिवादन। हाम्रो यो जग्गा परमधामवासी पूज्य पिता रामदासजीले नदिनु भएको भए हामी यसरी यी धार्मिक प्रसङ्गहरू यहाँबाट सुन्न पाउँदैनथ्यौँ। यो सबै परमधामवासी पूज्य माता पिताको पनि ठुलो कृपा, उहाँहरूलाई पनि हामी पल पल नसम्झिकन रहन सक्दैनौँ। र यहाँ उपस्थित साधु सन्त महाराजहरू, पण्डितजीहरू, साथै कलाकार बन्धुहरू, मातृशक्ति, पिताजी, बालगोपाल, समूहगत रूपमा सबैलाई यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो आज कथा नथालिकन एकजना चुडा प्रसाद चौलागाई शिक्षक पेसामा निवृत्ति भएर अहिले बस्नुभएको छ। उहाँका मनमा जब जब केही उहाँले कृष्ण प्रणामी धर्म दीक्षा लिइसक्नु भएको अध्ययन गर्दै जाँदा जुन जुन कुरा हृदयमा स्पष्ट हुँदैन, अस्पष्ट हुन्छ, तब यहाँ आएर प्रश्न गरेर सोध्ने गर्नुहुन्छ। उहाँले आज आउँदा आउँदै श्री प्राणनाथजीलाई बुद्ध अवतार किन भनेको यसका केही खास उदाहरणहरू छन्, प्रमाण छन्, यसको पनि केही जान्न पाए हुन्थ्यो भनेर उहाँले आज आउँदा आउँदै राख्नुभएको थियो। त्यसलाई पनि आधार बनाएर म अहिलेको प्रसङ्गलाई बढाउँदैछु। आज एउटा महान ठुलो पर्व सुरु भएको छ। यसलाई पुरुषोत्तम महिना आजबाट सुरु भएको छ। यो श्री प्राणनाथजी नजर कैदमा बसेको बेलामा, बाणी अवतरण हुने बेलामा पनि जेठकै महिनामा अधिक मास परेको थियो। त्यो कुरा प्राणनाथजीले खट्रीतु किताबमा राख्नु भएको छ, अधकतो आदो जेठ भनेर। 12 महिना त विरह गर्छु गर्छु, कहिलेकाहीँ अधिक मास भइदिन्छ, त्यसलाई झन् विरह गर्न मलाई टेवा मिल्दछ, अझै म लामो समयसम्म विरह गर्न सक्छु भनेर विरह गर्नुभएको खट्रीतुमा, त्यो पनि जेठकै महिना थियो। अहिले पनि चानसवश जेठको महिनामा अधिक मास, यो अधिक मास कसरी पर्यो? अहिले पुरुषोत्तम महिना पनि भनिन्छ यसलाई। यसमा पुरुषोत्तम महात्म्य सुनाउने परम्परा पनि छ। यो विषयमा बृहद ज्योतिषसार खण्डमा हेर्नुपर्छ। बृहद ज्योतिषसार खण्डमा एउटा कस्तो प्रमाण छ भने यी सृष्टिभित्र 4 युग पनि छन्। ब्रह्माजीको सृष्टिभित्र 4 युगले काम गर्छन्। ती 4 युगमध्ये सत्य, त्रेता, द्वापर, कली, यी 4 युगलाई सूर्य भगवानका छोरा मानेको छ शास्त्रले। अनि यिनीहरूको अवधि पनि अलग अलगै छ, साधन पनि अलग अलगै छ। सत्ययुगको समय 17,28,000 वर्षसम्म रहने सत्ययुगको समय छ। त्यतिखेरको साधन तपस्या छ। त्रेतायुगको समय 12,96,000 वर्षसम्मको छ। त्यतिखेरको साधन ठुला ठुला यज्ञहरू गरिनुपर्ने विधान छ। द्वापर युगमा 8,64,000 वर्षको अवधि छ द्वापरको। त्यतिखेरको साधन सारा देवी देवताहरूको पूजाको कार्य छ। पूजा द्वापरभन्दा बाहेक पछि होइन, अहिले त परम्परामा सबैतिर त्यही गर्दै आएको छ समाजले, तर पूजाको विधि द्वापर युगलाई मात्रै हो। अनि कलियुगको अवधि 4,32,000 वर्षको छ। 4,32,000 वर्षको कलियुगमा साधन भक्तिको छ। अनि सत्ययुगमा मनुष्यको शरीर चाहिँ 1,00,000 वर्षको हुने, सत्ययुगको अवधि चाहिँ 17,28,000 वर्ष लामो हुने। त्यतिखेर श्री विष्णु भगवानको तपस्या गर्नुपर्ने। त्रेतायुगमा मनुष्यको आयु चाहिँ 10,000 वर्षको हुने, साधन चाहिँ यज्ञ गर्नुपर्ने। त्यतिखेरको यज्ञले देवराज इन्द्रको राज्यमा सुखभोग गर्न पाइने, फल पाइने। द्वापर युगमा मनुष्यको आयु 1000 वर्षको, प्राण गएर रगतमा बस्ने। सत्ययुगमा हड्डीमा प्राण, त्रेतामा छालामा, द्वापरमा रगतमा, कलियुगमा अन्नमा प्राण बस्ने। यतिखेरको कलियुगको आयु चाहिँ 4,32,000 वर्षको। अनि कलियुगले चाहिँ चारवटा साधन साथमा लिएर आएको छ। ती चारवटा साधनमध्ये कलियुगले के के लिएर आएको छ त विश्वमा विध्वंस गर्नका लागि भने, कलियुगले जम्मा 4,32,000 वर्षको आयु पाएको छ। उसले चारवटा काम चाहिँ विध्वंस नगरी आफ्नो राज्य सुरु नगर्ने भएको छ। कलियुगले के के गर्न दिँदैन रे समाजलाई भन्दा ज्योतिष सार खण्डमा लेखेको, कलियुगले तपस्या गर्न कसैलाई पनि दिँदैन, कलियुगले पवित्र हुन पनि दिँदैन, कलियुगले कसैलाई दया गर्न पनि दिँदैन, कलियुगले कसैलाई सत्यमा बस्न पनि दिँदैन। पहिले सम्झिने चारवटा कुरा, कलियुगले के के गर्न दिँदैन? तपस्या गर्न दिँदैन, पवित्र हुन दिँदैन, दया गर्न दिँदैन, सत्यमा कसैलाई बस्नै दिँदैन। अब त्यो चारवटा चिज उनले विघ्न पारेपछि समाज कसरी उन्नतिको पथमा लाग्ला, कसरी गतिमुक्ति पाउला, कसरी आत्मा कल्याण गर्ला, यो विशाल घटनाको यो उजागर गर्नुपर्ने विषय हो। र यो क्रममा देवताहरू कलियुगको यो प्रकोप थाहा पाएर भयभीत भएर सबैले पुकार गर्ने ठाउँ भगवान विष्णुलाई सम्झिनुभयो। 14 लोकको अधिपति राजा श्री विष्णु हुनुहुन्छ, पालनकर्ता पनि श्री विष्णु नै हुनुहुन्छ। यो विघ्न पनि विष्णु भगवानद्वारा केही सफल हुन्छ कि भनेर सारा देवताहरूले कलिको प्रकोपबाट बच्नका लागि श्री विष्णु भगवानका पासमा गएर बिन्ती गरे, हे जगतपति, हे जगतका आधार, हे जगत पालनहार, अब पालो कलियुगको आउन लागेछ। कलियुगले तपस्या, पवित्र, दया र सत्य यो चारवटा चिज उल्लङ्घन गरेर सर्वनाश गर्ने प्रण गरेर कलि आएको छ। अब यो कलिको प्रकोपबाट विश्व कसरी आफ्नो धर्म कसरी बचाउला, आफ्नो आत्मा कसरी कल्याण गर्ला, यो सारा प्राणीको यो सङ्कट अवस्थालाई लिएर हजुरलाई हामी यो बिन्ती गर्न आएका भनेर देवताहरूले प्रार्थना गरे। त्यो प्रार्थना स्वीकार गरेर श्री विष्णु भगवानले भन्नुभयो, त्यसो हो भने म कलियुगको 4,32,000 वर्षको आयुलाई घटाएर समाप्त हुने खालको म एउटा माध्यम मिलाउँछु, अनि जसबाट कोही पनि व्यक्ति पीडित हुनु पर्दैन। त्यो साधन के छ भने 4,32,000 वर्षको कलिको आयुलाई कलिका लागि मात्रै 3412वटा सूर्य र चन्द्रग्रहण लगाउनु पर्छ। कलिका लागि मात्रै 3412वटा सूर्य र चन्द्रग्रहण लगाउनु पर्छ। एउटा ग्रहण लाग्नाले कलिको आयु 125 वर्ष समाप्त हुन्छ। 3412वटा ग्रहण कलिका लागि लगाउँदा कलिको आयु 4,26,500 वर्ष कलिको आयु ग्रहणले समाप्त गरिदिन्छ। जम्मा 4,32,000 वर्षको कलिको आयु 4,26,500 वर्ष चाहिँ ग्रहणले समाप्त गर्छ। अब बाँकी केले समाप्त गर्छ त भन्दा आइतबार सप्तमी तिथि पर्यो भने 12 वर्ष कलिको आयु समाप्त हुन्छ। सोमबार औँसी तिथि पर्यो भने 12 वर्ष कलिको आयु समाप्त हुन्छ। मङ्गलबार चौथी तिथि पर्यो भने कलिको आयु 12 वर्ष समाप्त हुन्छ। बुधबार अष्टमी परिदियो भने कलिको आयु 12 वर्ष समाप्त हुन्छ। जो अधिक मास अहिले आजबाट सुरु भयो, अधिक मासमा जसले अधिक मासभित्र धर्म कर्म गर्छ उसले 12 वर्षको फल पाउँछ, कलिको आयु चाहिँ 12 वर्ष समाप्त हुन्छ। अनि अधिक 6 मास जसको 13 दिनको पक्ष हुन्छ त्यसलाई 6 मास भनिन्छ। 6 मासको कारणले 12 वर्ष कलिको आयु समाप्त हुन्छ। यसै गरी कुनै महिना प्रदोष व्रत पर्यो भने त्यसले 12 वर्ष कलिको आयु काट्छ। 4,26,500 वर्ष चाहिँ ग्रहणले जाने भयो। रवि सप्तमी, सोमांशी, मङ्गल चौथी, बुधाष्टमी, अधिक मास, 6 मास, प्रदोष भन्ने 12-12 वर्ष काट्छ र कलिको अन्त्य गराएर कल्की अवतार हुन्छ भन्ने प्रमाण छ ज्योतिष शास्त्रमा। अब एउटा ग्रहण लागेको दिनमा जब त पाठ पूजा गर्यो भने त्यो पाठ पूजा गर्ने व्यक्तिले 125 वर्ष धर्म गरेको फल एउटै ग्रहणबाट पुरा हुन्छ। कति फाइदाहरू छ सोच्दै जानुहोस्। अब यसै गरी रवि सप्तमी अहिले भनेका जति सबैको एक एक जुन दिन परेको छ, या आइतबार सप्तमी तिथि, सोमबार औँसी, मङ्गलबार चौथी, बुधबार अष्टमी आदि, यो दिनमा दिनभरि जब त पाठ पूजा गर्यो भने 12 वर्षको फल प्राप्त हुन्छ सबै भक्तहरूलाई। त अहिले हाम्रो आजबाट अधिक मास परेको छ। यो अधिक मास भनेको चाहिँ कारण के हो भने जम्मा ज्योतिष शास्त्रमा 30 दिनको महिना हुन्छ अनि 360 दिनको वर्ष हुन्छ, तर प्रत्येक वर्ष 365 दिन हुन्छ। त्यो 5 दिन चाहिँ कहिले 31 को महिना, कहिले 32 को महिना, यी आदि जोडेर 5 दिन ज्यादा हुन्छ। अनि त्यो 5 दिन ज्यादा भएकोलाई जोड्दै गएर 30-31 महिना पुगेपछि एउटा महिना नै बढी हुन आउँछ, त्यसलाई अधिक मास भनिन्छ। अधिक भनेको ज्यादा। यो अधिक मासलाई 12 महिनाले बैठक गरेछन्। यो हामीभन्दा बाहेक फोहोरी महिना किन आयो हाम्रो अगाडि?
हाम्रो त नाम छ वैशाख, जेठ, असार, श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत छ भने यो नामै नभएको फोहोरी महिना हाम्रा महिनाभित्र किन मिसिन आयो भनेर 12 महिनाले घृणा गरेछन् त्यो अधिक मासलाई। त अधिक मास होस्, मलमास होस्, मल भनेको फोहोर, त फोहोरी महिना होस्, तँलाई हामी हाम्रा 12 महिनामा मिलाउँदैनौँ भनेर घृणा गरेछन्। घृणा गरेको त्यो महिना पीडित भएर अब कसलाई सोध्न जाउँ त भन्दै सिधै गोलोकधाम पुगेछ त्यो महिना। गोलोकधाममा गएर गोलोकवासीलाई भनेछ, प्रभु प्रभु मेरा खुसीले बढेको होइन, घडीपला त्यो क्रमशः सङ्ख्या बढ्नाले गर्दा म एक महिना फाल्टु हुन आएँ, मलाई 12 महिनाले घृणा गरे, उनीहरूको नाममा मिलाएनन्, त अधिक होस् त ज्यादा होस्, तँलाई हाम्रो सङ्ख्यामा मिलाउँदैनौ भनिदिए। अनि म अत्यन्त पीडित भएर हजुरका पुकार गर्न आएको छु। अब मेरो संसारमा मेरा खुसीले म बढेको होइन, यो प्रकृतिकै नियमले म बढेँ भने मेरो चाहिँ अपमान भयो प्रभु, म के गरौँ भनेर गोलोकवासीलाई रोएर पुकार गर्यो। गोलोकवासीले भन्नुभयो, स्याबास, तिमीले मेरा पासमा यो कुरा लिएर आयौ, तिम्रो अधिक मास होइन, मेरो नाम पुरुषोत्तम हो, म गोलोकधाममा बस्ने राधापति हुँ, मेरै नाममा तिम्रो नाम मिलाएर तिम्रो महिना आजदेखि पुरुषोत्तम महिना भनेर गोलोकवासीले पुरुषोत्तमको दर्जा दिनुभयो यो महिनालाई। अनि यो महिना पुरुषोत्तम महिनामा जसले जप गर्छ, पाठ गर्छ या तीर्थव्रत जे गर्छ भने पनि 12 वर्षको फल पाउँछ। त्यति फल दिने महिना चाहिँ यो पुरुषोत्तम महिना हो। कसले अधिकार दिनुभयो? गोलोकवासीले। अरू महिनाले घृणा गरेका थिए, फालेका थिए, तर भगवान गोलोकवासीले आफ्नै नाममा नाम समेत थपिदिएर पुरुषोत्तम महिना बनाएर अनि यसलाई व्रत गर्ने फल 12-12 वर्षको फल भक्तहरूलाई दिने प्रेरणा पनि दिएको हुनाले अब हाम्रो त आज 3 दिन भयो, 7 दिन यहाँ छ, तर ठाउँ ठाउँ गएर यो पुरुषोत्तम महिनामा परमात्मालाई भोग लगाएर काँसको थालमा मालपुवा भोग लगाउनुपर्छ यो महिनामा भनेर लेखेको छ। यो गोलोक यो पुरुषोत्तम महात्म्यमा आउँछ, मालपुवा भोग लगाएर भोग प्रसाद बाँड्ने भन्ने छ यो अधिक महिनामा। यो पनि हामी सबैले आफ्ना आफ्ना घरमा जो जति सक्छ ल्याएर भोग लगाएर सूत्रसार तयार। आज बृहद सङ्ख्यामा साथीहरू हुनुहुन्छ। क्रमशः यो 12-12 वर्षको फल पाइने महिनामा आफ्नो पनि आफूले आर्जन गरेको केही सामग्री राज्यलाई भोग लगाउनु पाएर मालपुवाको प्रसाद पनि बाँड्न पाइन्छ। यो पनि सौभाग्यको कुरा हो। र यो मैले अधिक मासलाई पुरुषोत्तम महिनाले पुरुषोत्तम नामद्वारा र फलको पनि महत्त्व बताएको हुनाले त्यो भने अब आज सर श्री चुडाप्रसाद चौलागाईजीले राखेको जिज्ञासाबाट म यो प्रसङ्गलाई अगाडि बढाउँदैछु। उहाँको शङ्का के छ भने 2550 वर्ष पहिल्यै शुद्धोदन राजाका घरमा सिद्धार्थ गौतम जन्मेका थिए र उनलाई गौतम बुद्ध भगवान भन्थे। बुद्ध भनेको त उहाँ मात्रै होइन र आफूले पढेको अध्ययनमा त यति नै सम्झेको भन्ने कुरा उहाँको मनमा छ। अनि बाणी उहाँले पढ्दै जाँदा प्राणनाथजीलाई पनि बुद्ध अवतार भनेको उहाँले पढ्दा यो कसरी भन्ने उहाँले यहाँ जिज्ञासा लेख्नु भएको छ। बुद्ध अवतार भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायमा 24 श्लोकमा हेर्नुपर्छ। त्यहाँ बुद्ध अवतार चाहिँ देवचन्द्रजीलाई लिएको छ। अनि उनै देवचन्द्रजी 1712 सालमा प्राणनाथजीका दिलभित्र प्रवेश गरेपछि प्राणनाथजी बुद्ध अवतारमा कहलाउनु भयो। यसै गरी तारतमबाणीमा प्राणनाथजीले त्यसको महत्त्व चाहिँ कलश किताबमा दिनुभएको छ।